अनि लाज लाग्दैन अर्का घरमा यसरी लडीबडी गर्नु?
ला न अलि थाप।
दहीमा उ त हाल्नु भएको होइन नि चिनी त।
खाएर त आएको दही खाएर त्यो एउटै हो।
अहिलेको राम्रो छ क्या, यो होइन हामीले खाएको अघिको आमरसको बोट सिमल तरुल।
खोइ त्यही हो।
लु
यसकै झोल, राष्ट्रिय झोल।
ल यसरी राष्ट्रिय झोल हाम्रो टोलीहरूलाई खोज्दै हिँडेको नि।
टोलीहरू त भुलिदिँदै पो रहेछ।
ल यहाँ पो लडीबडी गरिरहेछ त, के हो?
ओछ्याउने भेटेन।
आमामामा है, यहाँ पो लडी बढी। ए अनि लाज लाग्दैन अर्का घरमा यसरी लडीबडी गर्नु?
हुँदैन यता, गुन्द्री माग्दा हुँदैन
के ल्याइदिउँ?
है।
राम राम राम,
वहीँ छ तिम्रो छाप गरेर
म त सकेर आएँ, त्यहाँनिर पनि भिडियो खिचेँ।
होइन। ऊ गुन्द्री मागौँ होइन, पर्दैन दिदी।
लु टोलीहरू त के हो तपाईँहरूलाई लाज लाग्दैन यहाँनिर?
टोलीहरू त कमेडीहरू। गर्मी भयो दाजु।
बेहुली जस्तो भएर बस्यो,
खोइ विकास
के हो तरिका?
गर्मी भयो गर्मी भयो।
यही हो।
हो।
सबैजना ढालिसक्यो त्यसले
गर्मी भएर आएको हौ दाइ,
सीमाले
यता हेर न त, अनि
गर्मी भएर आएको।
गर्मी भएर आएको, यहाँ शीतल छ,
हावा चलिरहेको नि त।
आनन्द छ। ल
उता भित्र जानु न, भित्र।
घर त आफ्नै काकी पनि नचिन्दो रहेछ।
यहाँ छ नि फेरि गरिमा पनि, म त देखाउँछु,
नदेखाउनु बेच, मुख नदेखाउनु।
यहाँ देखाउ न।
कस्तो नजिकबाट नजिक परबाट भएको होइन, नजिकबाट हेर्नु।
म त नजिकबाटै नजिकबाटै
भिल्ला उहाँ देखाउनु, उहाँ कस्तो राम्रो ब्युटिफुल दिदीहरू हुनुहुन्छ उहाँ।
ब्युटिफुल दिदीहरू देखाइसकेँ।
होइन फेरि एकै ठाउँ सबैजना।
लु तिमी चाहिँ के ल्याउने भनेको फेरि बसेको पल्टी कसेर गफै गफमा फेरि बसेको बसेको गर्छ। यहाँ दही
दही कसरी निकाल्छ के गर्छ भनेर फोटो खिचेर आउनु नि त।
भित्र सबै खिचेर आएको मैले।
अहिले पनि जानु।
अब अहिले त जान्न एकछिन।
होइन म कहाँ शनिबार
गफमा नअल्मलाउन तिमी पनि जान्छ क्या दही लिन, अब दही खाँदै बस्नुपर्छ।
कहाँ आइतबार सोमबार मैले भोलि नै जान्छु भनेको, उहाँ कान्छी रिसाएर के खानु आएको भनेर कराउँदैछ।
तपाईँ चाहिँ कतिसम्म बस्ने हो? के खानु आएको? अब यहाँ अब मासुहरू खानु आएको नि
मासु
कराउँदैछ अनि
हो त, हो नि।
होइन त?
म नगएपछि जान्छ।
लामै कथा रहेछ, जानु कति दूर कहिले जाने घर?
लु लु लु, म शनिबार बेलुका आउँछु।
शनिबार चाहिँ किन हिँड्नु हो? बरु शुक्रबारै हिँड्नु। शनिबार चाहिँ के खोज्नु हिँड्नु? होइन एउटा कुरो, शनिबार घर नफर्किनु। शनिबार र मङ्गलबार त मलाई सब
जाउ न ए बेला जाऊ, के ल्याइदिनु आँटेको? मलाई पनि ल्याइदेऊ,
बाबुलाई लगाइदिनु, हामीलाई त पानी हुन्छ।
खान्थे पिन्थे मेरो पनि।
यो त के मजा हुँदो रहेछ नि है, कत्रो
यो दामी, यो त बोटै उचालेर लानु भए पनि हुन्थ्यो।
यहाँ यति झन् ऊ बिहान काकी मलाई
अब मेरो माथि घरमा टक्क दुइटा है, दामी हुन्थ्यो।
फुलबारी
ए मेरो त पुरा छ नि प्लान।
यो चाहिँ राम्रो छ है।
यो पनि राम्रो। यो त नवीन डनहरू आयो, डनहरू डनहरू पनि आए, डनहरू। डन र डन्डीको भेट भए, क्रस भए। यो क्रस भएको चाहिँ बिचमा आगो लगाएको इमोजी हालिदिन्छु है, चट्याङ हानेको क्या। के हो तिमी चाहिँ लेतेपेते? औ
गर्मी भएर नबिन मलाई आनन्द भएर
गर्मी भएर ल्याउनु न, दही नै ल्याइदेऊ न। ल बसौँ बसौँ।
त्यसलाई नै पानी हाल्ने मही बनाउने हो। त्यो खाँदा पनि घोल्दा पनि
आगो पानी दुइटै
तातो है, आमा तात तातो खाना, तात तातो मासु खाइयो, मजा आयो।
खानु पर्यो नि, बिहान खाजा खाइएन नि त। ठिकै छ।
पिरो त पिरैहाल्छ है बेलाले पनि
छैन,
हो, पिरो चाहिँ अलिक, तर मजा आयो।
मजा आइहाल्छ नि।
ल आज नवीन भाइलाई भेटेर पनि खुसी लाग्यो मलाई। हो, कुरा मात्रै सुन्थेँ कि मैले तिम्रो दिनभरि कुरा सुन्थेँ,
हजुर,
घर फर्किनु पर्छ झ्याप हो कि भन त?
तर आज लाइभ भेटियो, खुसी लाग्यो।
अब जतिखेर हिँड भने त्यो भएर त कहाँ
सधैँ यसरी नै भेट्नु पाऊँ।
यही आशा गर्छु है म चाहिँ। ल
हुन्छ, म त्यहाँ आउँदा त्यहाँ पसिहाल्छु नि तपाईँकोमा।
पस्नु नि, पस्दैन तिमी उता उताबाट जान्छौ के त?
पसेको हो नि होइन?
पहिला चाहिँ पस्थ्यो। ल यो चाहिँ हाम्रो छोरी चेलीहरू, हाम्रो भाइ, यता हाम्रो छ सङ्गीता बहिनी, सबै ब्युटी ब्युटी मान्छेहरू यहाँ बसिराख्नु भएको छ।
ब्युटिफुल लेडिज।
यता पनि छ है फेरि एउटा ब्युटी त झन्।
ब्युटिफुल।
यसरी चाहिँ हामी आज यो बसामा आएर है गुन्यु चोलोमा उता चाहिँ अब सबैजना खान्ते पिन्ते भेटघाट पुरा कार्यक्रम भइरहेछ। हामी चाहिँ अघि नै सक्यौँ। हामी सकेर चाहिँ अब यतापट्टि आएर यसो गर्मी भएर शीतलमा आएर बसेको छौँ।
अहिले सबै उतै होला घर।
यहाँ हामी दाजु बहिनी सबैजना यसो दुःख सुखको कुराकानी गर्दै बस्दैछौँ है।
सुनसरी त पर्दैन नि है यो।
उदयपुर हौ, बेलुका।
बेलुका होइन,
बेलुका चाहिँ कहाँ हो त?
बेलुका उतै रामपुर साइड।
त्यो त्यहाँ छोडियो त्यो स्कुलबाट?
छोडिसक्यो
रामपुर हौ।
जङ्गलबाट यता चाहिँ चौदण्डी।
ए
सुपाडेदेखि यता चाहिँ।
अच्छा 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 अच्छा।
हामी त गएको होइन त उता चतरा।
कहिले कहीँ आउँछ?
कहिले कहिले आउँछ?
सुपाडेदेखि यता चाहिँ चौदण्डीगढी।
पहिला आएको आजभन्दा 5 वर्ष अगाडि आएको थियो एकपल्ट।
सुपाडेदेखि यता चाहिँ चौदण्डीगढी, सुपाडेदेखि उता चाहिँ बेलुका नगरपालिका।
बेलुका राम्रो लाग्छ मलाई त्यतिर। के भयो अहिलेको थाहा छ? अब किन हाँसेको तिमीहरू चाहिँ फेरि यहाँ कुरा गर्दैछु?
तपाईँ एउटा घरडेरी किनेर बनाइहाल्नु भयो।
ल म अब पार्वतीलाई भन्न, तिम्रो छेउमा छ त हौ।
उता पनि हेरिरहेछौँ त हामीले, हेर्न पनि उता झिलझिले तल।
पनि कति दिनुहुन्छ हौ घरडेरी?
झिलझिले पनि।
झिलझिलेमा एउटा किन्नु परेन?
झिलझिले चाहिँ कस्तो हो?
दामी छ नि फेरि यो सङ्गीता।
ठाउँको नाम झिलझिले हो के?
झिल बनाएर के त्यहाँ राम्रो हुनेवाला हो कि के हो?
हाम्रो बुढो मावली।
बुढो माउली?
होइन, झिलझिलेमा के छ भनेको?
ए बुढो मावली त होइन त।
म त उठेर पो खिच्नु पर्यो।
ओरिजिनल।
यहाँ त गफ गफ त निकै रमाइलो भयो त कि।
जग्गाहरू किनिराख्नु त हुन्छ है सङ्गीता बहिनी, पैसाहरूसम्म लगाइराख्नु।
कसम सङ्गीता बहिनी,
हाम्रो दाइले एड उहाँ गर्दै छ।
अस्ति हामीलाई बोलाएको पठाएको 13 लाख, धुरको 65।
अनि कसले चाहिँ पछि बेचिदिन्छ?
ए कसले बेचिदिन्छ? त्यो त सुनको ढिक्का किनेको बराबर नि।
अब बेच्ने भएन भने मान्छे चल्दै गएपछि।
अबको एकलौटी उ त भयो भने के भन्छ दाइ, एकलौटी जो शासन भन्नाले अब जुनै पार्टी पनि एकलौटी सरकार भयो भने अनि सबै कुरा राम्रो हुन्छ कि। जग्गाहरू पनि
झिलझिलेमा किन्नु सरकार राम्रो भयो भने
होइन, जग्गाहरूको पनि अलिकति हुँदै जान्छ क्या, भाउ बढ्छ, सबै कुरा राम्रो हुँदै जान्छ क्या। एकलौटी सरकार
कोठाको हौ।
कोठाको
कोठाको 13 लाख पनि सस्तो होइन?
सस्तो हो नि।
के ठाउँ छ त्यो बाटो छ?
ए जस्तो बाटो यो तल भयो नि होइन काठमाडौँको, यति छिर्नु पर्ने।
कस्तो दामी। दाइको त्यो एउटा भिडियोमा छ त, त्यो मात्र हेर्नु त।
त्यो हेर्नु नि।
भिडियोमा दाइले बनाइदिएको छ त।
फेस टु फेस हेर्दा।
ल आउनुभयो हाम्रो बजाइ। ल आउनुहोस् आउनुहोस्। बिचरा कति दुःख गर्नुहुन्छ हाम्रो लागि।
तिम्रो त आफ्नै छ, के किन्नु?
एक्लै गाह्रो भयो होला।
आफ्नो दाजुहरू दिदी बहिनीलाई खुवाउनुलाई के को दुःख?
हो त,
ठिक गुड।
ठिक। त्यो दही भयो। ल लु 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 लु।
फेरि चम्ची त छैन रहेछ नि त।
ए
म त धेरै नखाने।
चम्ची किन चाहियो र?
पर्दैन।
खरब खरब खाने हो नि।
अँ यतिकै दिँदा भइहाल्यो नि, कुप कुप कुप।
लु भयो, म त यति नै खाने हो, म त बरु लस्सी नै खाने भयो।
किन
नखाने म त अघि गुलियो
के भयो?
हाल्नु नि हाल्नु, खानु नि हो।
भयो भयो।
यतिको ठिकै हुन्छ नि।
अघि नै खाएको।
कहिले काहीँ यतिको केही नि हुँदैन।
किन सुगर तिम्रो छ र?
ए अघि नै यति एक बटु खाएर चाहिँ के
सुगर छ तिम्रो?
ए कहिले काहीँ त केही नि हुँदैन कि, डेली पो खानु हुँदैन होइन?
दहीकोले मोटाउँदैन।
लान अलि थाहा।
दहीमा उ त हाल्नु भएको होइन नि चिनी त?
गुलियो छ।
चिनी हाल्नु भएको?
होइन,
गुलियो छ यो। मैले
चिनी हालेको चाहिँ उ त हुँदैन कि, म थाहा पाइहाल्छु।
खाऊ।
यो त्यस्तै ल्याएको रे क्या।
पार्वती चाहिँ पैसा आज तिम्रो अनुहार हेरे।
गुलियो छ। म थाहा पाउँदिनँ।
थाहा पाउन के सुस्ता भइरहेको?
सुस्त होइन हौ।
यो छ कि त्यस्तै खाले अरे क्या, यहाँ हालेर हालेको होइन।
तिमी पनि आऊ छिटो। जाउ न खाऊ,
म त अघि टन्न खाएर आएको यही दही अघि त्यही
टेस्ट गर न भाइ, उठाउनु यता चाखा न जाउ न त।
ए भगवान्, यही खाएको हो क्या अघि?
नखाने हो, खायो त उनीहरू त।
उनीहरूले नै हालेको हो क्या।
गरिमा
नबिन खाने हो।
म त खान्न नि। अह, म त कहाँ खान्छु त, म त अघिकै पो अब आमरसै खाने। नखाने कान्छी, कति मिठो छ र तिम्रो स्वर सुन्दा त कस्तो मिठो मजा आयो मलाई। ओ आयो है अर्को ब्युटी क्विन।
अब उसले मलाई चिनी छैन
भयो बेला अब्बर धेरै भयो।
यति छ, ओभरै धेरै भयो। मिठो छ त, म त मिठो लाग्यो।
मिठो छ नि।
बेलुका मात्रै।
उसले पुरा धुला धुली टकटकाउँदैछ, फु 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 गरेर।
भयो, अघि नि खाएको।
अलिकति खानु बिना खाने नबिन भाइ।
ल मिठो।
भयो, म त नखाने।
ओ कान्छालाई दिनु
हामी खान्छौँ।
मिठो छ।
खानु होइन आशिष?
भातसँग पनि मिठो हुन्छ।
ल ल।
खायो।
रमेश, रमेश।
कसैलाई के?
तिमीहरू चाहिँ नखाने? किन?
खाएको त, खाएर
टेस्ट गर्नु नि अहिलेको।
खाएर त त्यही दही खाएर।
अहिलेको राम्रो छ क्या?
त्यो एउटै हो। हामीले टेस्ट गरेर चाहिँ पार गरेर चाहिँ यता पठाएको, पारित गरेर।
हो,
पारित गरेर चाहिँ यता आएको।
ल, कस्तो लाग्यो त?
मिठो गुलियो।
टेस्टी। के को कोदोको होइन? दुधको भन नि त नि, पक्का खाँटी।
उपाध्याय बाहुन पर्नुभयो कि चिन्नुहुन्न क्या?
ल ल है, सबजना यहाँ चाहिँ दही खाने कार्यक्रम भइरहेको छ। हाम्रो बच्चा होइन विनोद भाइ, के गरे नवीन भन्दै नि यहाँको परिचय।
बसा यो के भन्छ भने बसा बदेल पानी।
बदेल पानी।
बदेल पानी।
वीरेन्द्र नगरदेखि माथि।
वीरेन्द्र चोकदेखि।
ए, वीरेन्द्र चोकदेखि माथि, यो काठमाडौँ जाने बाटोदेखि माथि।
बदेल पानी। यो चाहिँ फेरि भोजपुर जाने बाटो।
यो यता यता चाहिँ भोजपुर, उता काठमाडौँ।
यताबाट। काठमाडौँ।
काठमाडौँ। ल है, आज चाहिँ हाम्रो यहाँनिर छोरीको होइन
भोजपुर जोड्ने बाटो नजिकको भोजपुर जाने बाटो
यताबाट है। ल, गाडीमा आएको छ, हल्का मैले देखाइदिएँ ल। यो चाहिँ भोजपुरको कुरा गर्नुभयो। ल, यो भोजपुरबाट झर्दै गरेको है।
तर यहाँ बनाएको होइन, त्यो कम्पनीले त्यसै दिएको
है,
डेरीले नै
चिनी हालेर जमाएछ क्या बेसी।
कम्पनीले चिनी हाल्नु सुरु गर्यो क्या। ल मिठो है, दामी। यस्तो गरिदियो नि दुईजनाले।
पाथीभरा दुध